नमस्कार साथीहरू, आज हामी विश्वकै सबैभन्दा ठुलो र रहस्यमय अमेजन जङ्गलको बारेमा विस्तृत जानकारी लिनेछौँ। यो जङ्गल दक्षिण अमेरिकाभरि फैलिएको एउटा विशाल पारिस्थितिकी तन्त्र हो, जसले वरिपरिका लाखौँ प्रजातिका वनस्पति, जनावर र मानिसहरूलाई आश्रय दिइरहेको छ। यो यात्रामा हामी तपाईलाई अमेजनको रहस्यमय गहिराइमा लैजानेछौँ। यहाँको रङ्गी बिरङ्गी चराहरू, डरलाग्दा शिकारी जनावरहरू र आदिवासी समुदायका कथाहरू सुन्नुहुनेछ। तर यो जङ्गल सङ्कटमा पनि छ। के हामी यो हरियाली खजानालाई जोगाउन सक्छौँ? आउनुहोस्, यो रोमाञ्चक साहसिक यात्रा सुरु गरौँ। यहाँ 4000 भन्दा बढी बिरुवाका प्रजातिहरू, 1300 भन्दा बढी चराका प्रजातिहरू र 427 प्रजातिका स्तनपान जनावरहरू बस्दछन्। तीमध्ये हरियो एनाकोन्डा, जागुअर र बुलेट एन्टस जस्ता डरलाग्दा तथा खतरनाक जनावर तथा सर्पहरू बस्छन् भने स्कारलेट म्याकाउ, टुकन, डिस्कस, एकोवाना जस्ता सुन्दर चराहरू तथा माछाहरू पनि रहेका छन्। त्यसैगरी जङ्गलको मुटुमा बग्ने अमेजन नदी संसारकै दोस्रो लामो तथा संसारको सबैभन्दा ठुलो नदी हो। करिब 6400 किलोमिटर लामो यस नदीमा 1100 भन्दा बढी उपनदीहरू मिसिएका छन्, जसले जङ्गललाई जीवन दिन्छन्। यस नदीमा अनगिन्ती प्राणीहरू र दुर्लभ प्रजातिहरू बस्दछन्। नदी केवल पानीको स्रोत मात्र होइन, यहाँका लाखौँ मानिसहरूको जीवन पनि हो। कैयौँ आदिवासी समुदायहरू यस नदीकै किनारमा बस्छन्, माछा मार्छन्, खेती गर्छन् र आफ्नो संस्कृतिलाई जोगाइरहेका छन्। यहाँ करिब 400 आदिवासी समुदायहरू बस्छन् र 170 भन्दा बढी भाषाहरू बोलिन्छन्। कोही समुदायहरू आधुनिक संसारबाट पूर्ण रूपमा अलग्गै छन्। यी मानिसहरूले हजारौँ वर्षदेखि जङ्गलसँग मेलमिलाप गरेर बसेका छन्। उनीहरूले जङ्गलबाट खाना, औषधि र आश्रय लिन्छन्। प्रकृतिलाई पवित्र मान्छन्, शिकार र माछा मार्ने परम्परागत तरिका प्रयोग गर्छन्। अनौठो सङ्गीत र कला संस्कृति छ। तर विडम्बना यो हो कि अमेजन जङ्गल अहिले अनेकौं खतरा र दबाब मुनि छ। वन उत्खनन मुख्य समस्या हो, जुन मानवीय क्रियाकलाप जस्तै खेतीपाती, सहर विस्तार र खानी उद्योगले बढाएको छ। जलवायु परिवर्तनले पनि अमेजनको पारिस्थितिकी प्रणालीमा नकारात्मक प्रभाव पारिरहेको छ। इन्धन र काठको अवैध उत्खननले जैविक विविधता जोखिममा पारिरहेको छ। तर विश्वव्यापी प्रयासहरूले अमेजन जङ्गल बचाउने काम गर्दैछन्। अन्तर्राष्ट्रिय संस्था, सरकार र स्थानीय समुदायहरू मिलेर वन संरक्षणका योजना सञ्चालन गर्दैछन्। प्रयोगशाला अनुसन्धान र प्रविधिको मद्दतले जैविक संरक्षणमा नयाँ उपायहरू विकास भइरहेका छन्। स्थानीय पर्यटन र स्थानीय जीवनशैलीमा आधारित संरक्षण रणनीतिहरू बढ्दैछन्। हामी पनि यो लडाइँको हिस्सा बन्न सक्छौँ। जिम्मेवार उपभोग, वातावरण मैत्री उत्पादनहरूको प्रयोग र जङ्गल संरक्षणको लागि आवाज उठाएर हामी अमेजनलाई जोगाउन सक्छौँ। अमेजन जङ्गल पृथ्वीको फोक्सो हो, जसले हाम्रो ग्रहको जीवनधारामा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसको संरक्षण हामी सबैको साझा जिम्मेवारी हो। यदि हामीले अमेजनलाई बचाउन सक्यौँ भने पृथ्वीको भविष्य सुरक्षित हुन्छ। यदि हामीले अमेजन जङ्गललाई बचाउन सकेनौँ भने यसले धेरै गम्भीर पर्यावरणीय, आर्थिक, सामाजिक र स्वास्थ्य सम्बन्धी समस्याहरू निम्ताइदिनेछ। अमेजन जङ्गल एक अत्यन्त जैविक विविधता भएको क्षेत्र हो, जसले विश्वको ठुलो अक्सिजन उत्पादन गर्दछ र ग्रहको लागि कार्बन डाइअक्साइड सोस्ने ठुलो भण्डार हो। त्यसैले पनि हामीले यो जङ्गललाई बचाइराख्न जरुरी हुन्छ। साथीहरू, आज हामीले अमेजन जङ्गल सम्बन्धी छोटो जानकारी प्रस्तुत गर्यौँ र हजुरहरूलाई यो छोटो सन्देश रोचक लाग्यो होला भन्ने विश्वास गरेका छौँ। यदि हजुरहरूलाई यो छोटो सन्देश रोचक लाग्यो भने भिडियोलाई लाइक, सेयर तथा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा अर्को यस्तै विषयवस्तुको साथमा फेरि भेटौँला। धन्यवाद।